उनका नातिनीहरूलाई करोडौँको चाहिँ बिहे गर्नुपर्ने, उनका नातिनीहरूले करोडौँको ब्याग बोक्नुपर्ने, करोडौँ रुपियाँ भ्रष्टाचारमा उनको नाम जोडिनुपर्ने, अनि सडकमा रोजगारी मागिरहेका युवाहरूलाई गोली हान्नुपर्ने। तिमीहरूलाई मार्छौँ, तिमीहरूलाई पनि 10 लाख दिन्छौँ, 10 होइन प्रधानमन्त्री हौ अथवा नेता हौ भने 20 दिन्छौँ, तिमीहरू मर्न तयार छौ त? 3 करोड नेपाली मध्ये प्रधानमन्त्रीको पनि उत्तिकै हो ज्यानको मूल्य, हाम्रो पनि उत्तिकै हो क्या। उनीहरूको घर परिवारको मान्छेलाई समस्या हुँदा, बिरामी हुँदा, मान्छे मर्दा उनीहरूलाई नि पीडा हुन्छ, हाम्रो घर परिवारको युवाको घर परिवारलाई नि पीडा हुन्छ। अनि सोझा बेरोजगार गरिब युवाहरूलाई ड्याङ्ग गोली हानी ठ्याक्कै मार्ने, 10 लाख रुपियाँ रेडी गर्ने। त्यसो हो भने हामी पनि पैसा रेडी गर्छौँ, पैसा उठाउन सुरु गर्छौँ, पैसा जम्मा गर्छौँ, नेता मार्छौँ, पैसा दिन्छौँ भने हो नि त। उनीहरूले दिनु पऱ्यो नि, उनको छोराछोरी मार्न दिनु पऱ्यो, हामी दिन्छौँ उनीहरूलाई 10 लाख। त्यो उनीहरूलाई स्वीकार्य छ त? लोकतन्त्रमा त्यो स्वीकार्य छ? अनि यो प्रश्न हामीले गरेको हो। अथवा टाउकाको मूल्य तोकिन्छ हेर्नुहोस्, होइन? उनले हाम्रा युवाको मूल्य 10 लाख तोक्ने हो भने हामी पनि उनीहरूको टाउकाको मूल्य तोक्छौँ। रोजगारी मागिरहेका युवाहरूलाई गोली हान्न थाले, सडकमा शान्तिपूर्वक प्रदर्शन गरिरहेका युवाहरूको हत्या गर्न थाले। जनताले तिरेको करबाट किनिएका गोलीगट्ठाहरू, जनताले तिरेको करबाट किनिएका बन्दुकहरू, जनताले तिरेको करबाट तलब खाइरहेका पुलिसहरू, जनताले तिरेको करबाट तलब खाएर भ्रष्टाचार गरेर बर्मलुट मचाइरहेका नेताहरूले, तिनै जनताहरूले समतामूलक समाजका निम्ति, सुशासनका निम्ति, भ्रष्टाचारको विरुद्धमा न्यायका निम्ति, विकासका निम्ति, रोजगारका निम्ति आवाज उठाउँदाखेरि गोली हानेर युवाको हत्या गर्नुपर्ने अवस्थामा सरकार पुगेको हो भने त्यो त कमजोर छ, त्यो क्षीणभङ्गुरतामा रमाइरहेको छ, होइन? त्यो त ढल्छ हेर्नुहोस्। त्यो ढाल्ने क्रम आजको भन्दा भोलि, भोलिको भन्दा पर्सि तीव्रतापूर्वक अगाडि बढ्छ। आज उनी तेस्रो कार्यकाल प्रधानमन्त्री चलाइरहेका छन्। सम्झन लायक कुरा के छ त? उनीहरू मात्रै बोल्न पाउने रहेछ नि त। त्यो भनेको उनीहरूले गोली पनि हान्न पाउनुपर्ने, उनीहरूका छोरीहरू अथवा उनीहरूका पार्टीका नेताहरू करोडपति बन्नुपर्ने। आज अस्ति मात्रै मैले एउटा भिडियो हेरिरहेको थिएँ, हिजो जनयुद्धमा गोली लागेकी घाइते एकजना योद्धा सिंहदरबारभित्र छिर्न नपाएर बाहिर रोइकराई गरेर बसिरहेकी थिइन्। आज गाउँ गाउँमा जानुभयो भने शहीदका छोराछोरीहरू त्यो बेलाका जो मरे होइन, त्यो बेला त मान्छे परिवर्तन हुन्छ क्या हो भनेर साथ दिनेन, जस्तो अहिले नयाँ नयाँ पार्टीहरूलाई, नयाँ मेयरहरूलाई, नयाँ सांसदहरूलाई धेरै जनताले साथ दिइराख्नु भएको छ। जनताको त दोष हुन्न नि त, जनताले त गर्छ नि क्या हो भन्ने आशा राख्ने हो।
आखिरमा जनता सधैँ भ्रमितै हुनुपर्ने रहेछ हैन?
ती मान्छेहरू गाउँ गाउँमा नेता सही हुनु पर्यो नि त, जनतालाई भ्रमित किन बनाउने? ती मान्छेहरू गाउँ गाउँमा रोइरहेका छन्, आज उनीहरू करोडौँको जिन्दगी बाँचिरहेका छन्। त्यसकारण हिजो युद्ध सञ्चालन गरिरहेका प्रचण्ड आज स्खलित भएर, क्षयीकरण भएर, खिएर एमाले काङ्ग्रेसभन्दा पनि तल झरेर छविलाल दाहाल भइसक्यो क्या। अब अहिले उनले के हो भने आफ्नो लुटको साम्राज्य चलाउनका निम्ति, आफ्नो भ्रष्टाचार लुकाउनका निम्ति, सुनकाण्ड लुकाउनका निम्ति, खरबौँ एनसेलका प्रकरण लुकाउनका निम्ति अब उनले चाहिँ विभिन्न ठाउँमा निषेधाज्ञा जारी गर्ने अनि युवालाई गोली हान्न थाले उनी। रसियाको युद्धमा गयो भने मर्ने फिक्स हो भन्ने थाहा छ नि त युवालाई, फ्रन्ट लाइनमा गऱ्यो भने गोली खाने हो भन्ने थाहा छ, पहिलो कुरा।
फ्रन्ट लाइनमा बसेर गोली खानुपर्छ हप्ता दिनको तालिममा हो।
दोस्रो कुरा त मऱ्यो भने 1 करोड दिने हो पनि भने रहेछ।
परिवारलाई पिआर सहित छ त।
अब सुन्नुहोस् न, कुरा के भयो भने म मरे पनि ठिक छ, मेरो परिवारलाई 1 करोड आउँछ भनेर युवाहरू त्यहाँ गइरहेका छन् जानी जानी। प्रत्येक दिन विदेशबाट हिंसा मचाएर रेमिटेन्स पठाउने युवाहरूको रगतले लतपतिएको लास नेपाल आइरहेको छ। हिंसा सरकारले मचाइरहेको छैन। रोजगारी माग्ने युवाहरूको छातीमा गोली सरकारले हानिरहेको छ, हिंसा उसले मचाइरहेको छैन। माइतीघर मण्डलामा प्लेकार्ड लिएर उभिने युवाहरूलाई लात्ताले हानेर, बुटले हानेर, भ्यानमा कोचेर हिरासत सरकारले लिइरहेको छ। हिंसा कसले मचाइरहेको छ? हाम्रा युवा चाहिँ मार्दै ड्याङ्ग ड्याङ्ग गोली हान्दै मार्दै अनि 10 लाख तोकिदिने होइन, मार्ने। तपाईँ हेर्नुहोस् न कहाँ मार्यो? सर्लाहीमा। न सर्लाहीमा तपाईँको चाहिँ नि कुनै संसदको घर छ होला अथवा त्यो घर घेर्न गए, न प्रधानमन्त्री कार्यालय घेर्न गए, न निषेधित क्षेत्र तोड्यो। गोली कहाँ हान्यो भने ललितपुरमा। न त्यो निषेध त्यहाँ लखेट्न पनि सकिन्थ्यो नि। ग्वारको चोकबाट यतापट्टि लखेट्ने हो भने कोटेश्वर हुँदै भक्तपुरसम्म लखेट्न सकिन्छ। एउटा हुन्छ नि मान्छे मार्ने, अनि मान्छे मारेर चाहिँ 10 लाख दिन्छु भन्ने, केस मिलाउँ भन्ने। अनि यसो भनाइको मतलब ल अब यो देशका हरेक जनताहरू तिमीहरूप्रति रुष्ट छन्, रुष्ट छन् नि त उनीहरूप्रति।
माइतीघर मण्डलाबाट सरकारले गिरफ्तार गर्यो, केही समय चाहिँ कस्टडीमा राख्यो, फेरि रिहा गरिदियो। के छ चाहिँ सरकार गोली चलाइराख्ने, युवाहरू चाहिँ 10 लाखमा मरिनुपर्ने, तातो गोली खानुपर्ने, अनि अलिकति केही बोलौँ, समाजलाई केही चाहिँ सचेत गराउँ भन्ने युवाहरूलाई फेरि गिरफ्तार। यो श्रृङ्खला तपाईँहरूको र सरकारसँगको कहिलेसम्म?
यो त जबसम्म नेपाल बन्दैन होइन, जबसम्म तपाईँ र हाम्रा सपनाहरू पुरा हुँदैनन्, तपाईँ र हाम्रा लक्ष्यहरू पुरा हुँदैनन्, जबसम्म युवाहरूले, जनताले हामीले सरकारबाट न्याय पायौँ, सरकारले अब देश बनाउने भयो, अब चाहिँ नेपालमा रोजगारी सिर्जना हुने भयो, राष्ट्रियता बलियो हुने भयो भनेर जनताले जबसम्म प्रत्याभूति गर्दैनन्, जबसम्म जनताले अनुभूति गर्दैनन्, यो तबसम्म चल्छ। अहिले अलिक कम कम चलिरहेको छ, अहिले हामी सचेत गराइरहेका छौँ। उनीहरूले मानेनन् भने यो श्रृङ्खला त बढ्छ। आज जनताले आफ्नो आवाज राख्नका लागि छुट्याइएको ठाउँ, प्रदर्शन गर्ने ठाउँ माइतीघर मण्डलालाई उनीहरूले निषेधित क्षेत्र घोषणा गरेका छन्। माइतीघर मण्डलाबाट बोलिने आवाजसँग उनीहरू डराइरहेका छन्, किनकि उनीहरूका भ्रष्टाचारका पोल त्यहाँ खोलिन्छन्, उनीहरूले गरेका गलत क्रियाकलापका विरुद्धमा त्यहाँ बोलिन्छ। अब जहाँसम्म युवाको हत्या गर्ने कुरा छ, राज्य सत्ता बर्बरतातर्फ अगाडि बढ्यो, निरङ्कुशतातर्फ अगाडि बढ्यो। अब व्यक्ति हत्यामा राज्य उत्रिने हो भन्ने कुरा यो त उसको लोकतन्त्रको जग अथवा उनीहरूको राज्य सत्ता, उनीहरूको शासनको जग कति कमजोर रहेछ। उनीहरू रोजगारी मागिरहेका युवाहरूलाई गोली हान्न थाले, सडकमा शान्तिपूर्वक प्रदर्शन गरिरहेका युवाहरूको हत्या गर्न थाले। जनताले तिरेको करबाट किनिएका गोलीगट्ठाहरू, जनताले तिरेको करबाट किनिएका बन्दुकहरू, जनताले तिरेको करबाट तलब खाइरहेका पुलिसहरू, जनताले तिरेको करबाट तलब खाएर भ्रष्टाचार गरेर बर्मलुट मचाइरहेका नेताहरूले, तिनै जनताहरूले समतामूलक समाजका निम्ति, सुशासनका निम्ति, भ्रष्टाचारको विरुद्धमा न्यायका निम्ति, विकासका निम्ति, रोजगारका निम्ति आवाज उठाउँदाखेरि गोली हानेर युवाको हत्या गर्नुपर्ने अवस्थामा सरकार पुगेको हो भने त्यो त कमजोर छ, त्यो क्षणभङ्गुरतामा रमाइरहेको छ होइन, त्यो त ढल्छ। हेर्नुहोस्, त्यो ढाल्ने क्रम आजको भन्दा भोलि, भोलिको भन्दा पर्सि तीव्रतापूर्वक अगाडि बढ्छ।
जस्तो 10 वर्षे हामीले चाहिँ महान जनयुद्ध जनक्रान्ति गरेर आएको भन्ने माओवादी पछिल्लो समय चाहिँ व्यक्तिवादी भएर अथवा व्यक्ति ताक्दै गोली हान्दै गर्नुपर्ने अवस्थामा चाहिँ कसरी आयो?
हो, यो चाहिँ गम्भीर समीक्षा गर्न चाहिँ आवश्यक छ।
केले निम्त्यायो होला?
किन भन्दाखेरि हिजो राज्य सत्ता, हिजोको जुन पुरानो राज्य सत्ता थियो, त्यो राज्य सत्ता सञ्चालनका बेला मुक्तिका निम्ति उनीहरूले आवाज उठाउँदाखेरि जसरी गोली हानिन्थ्यो, जसरी हिरासतमा लगिन्थ्यो, जसरी मान्छे मारिन्थ्यो, त्यो धेरै टाढाको विषय होइन नि, अथवा टाढा रहेको धेरै पहिला वान्स अपन टाइमको समय होइन। प्रचण्डलाई त्यो कुरा राम्रोसँग थाहा छ। अब हिजो सर्वहारा वर्गका नेता, हिजो चाहिँ आम मान्छेका नेता, हिजो भुइँ मान्छेका नेता, हिजो गरिबका नेता, मजदुरका नेता, श्रमिकका नेता, युवाका नेता, हामी युवा, श्रमिक, गरिब, मजदुर, आम मान्छेको पक्षमा काम गर्छौँ भन्ने त्यो बेलाका प्रचण्ड एकदम क्यारिस्मेटिक पर्सनालिटिज बोकेको मान्छेले भोट दियो नि त 2064मा त 120 चमत्कारिक प्रचण्ड, उनको त्यो बेलाको हाउभाउ भावभङ्गी होइन हेर्दाखेरि त्यो बेलाका टेलिभिजनमा उनले बडा होइन त्यो फेसमा आएको चमकसहित दिने इन्टरभ्यू, अबको 10 वर्षभित्र नेपाललाई चाहिँ हामी सिङ्गापुर बनाइदिन्छौँ भन्ने किसिमको स्टेटमेन्ट दिँदाखेरि साँच्चीकै यिनी जनताका नेता हुन् कि हो कि क्या हो?
चमत्कारी प्रचण्ड सिङ्गापुर हो,
एउटा चाहिँ युद्ध लडेको मान्छे, रापताप होइन, एउटा क्रान्ति गरेको मान्छे, टाउकाको मूल्य तोकाइ पाएको मान्छे, 10 वर्ष जङ्गलमा सङ्घर्ष गरेको प्रचण्ड भन्ने तपाईँ हाम्रो सबैको मस्तिष्कमा थियो कि। तर संसदीय राजनीतिको एमाले र काङ्ग्रेसभन्दा पनि फोहोरी अवस्थामा पुगे। हिजो जनयुद्ध लडेको अथवा युद्ध सञ्चालन गरेको त्यसलाई जनयुद्ध भन्ने, अब त हिंसात्मक युद्ध भन्ने के भन्ने भन्ने कुरा पनि के भन्ने भन्ने कुरा आइरहेको छ क्या।
धनयुद्ध भन्न थाले मान्छेले त।
त्यो त हो, तपाईँले भने जस्तै धनयुद्ध रहेछ। आज हेर्नुहोस्, उनका नातिनीहरूलाई करोडौँको चाहिँ बिहे गर्नुपर्ने, उनका नातिनीहरूले करोडौँको ब्याग बोक्नुपर्ने, करोडौँ रुपियाँ भ्रष्टाचारमा उनको नाम जोडिनुपर्ने, अनि सडकमा रोजगारी मागिरहेका युवाहरूलाई गोली हान्नुपर्ने, यो सबै श्रृङ्खला हेर्दाखेरि त त्यो किसिमको युद्ध सञ्चालन गरेर आएको प्रचण्ड आज स्खलित भएर संसदीय राजनीतिको फोहोरी कुकुर, संसदीय राजनीतिको फोहोरी किडा, संसदीय राजनीतिको फोहोरी नेताका सबैभन्दा एमाले र काङ्ग्रेसका मान्छेहरू त पछिल्लो दशकौँदेखि, 50औँ वर्षदेखि, 60 वर्षदेखि गलत संसदीय राजनीतिमा भासिएका थिए।
तर नयाँ थिए नि त 62-63मा त 15 वर्ष अगाडि त उनी नयाँ थिए, क्यारिस्मेटिक थिए, धेरैको नजरमा चाहिँ हुइजी गर्छ क्या, डाइनामिक पर्सनालिटिज भन्ने थियो। तर ती पात्र झन् काङ्ग्रेस र एमालेलाई फ्लप गर्ने गरी, त्यसलाई फ्लप गर्ने गरी त्योभन्दा पनि गए गुज्रेको संसदवादी नेता भने आज उनी तेस्रो कार्यकाल प्रधानमन्त्री चलाइरहेका छन्। सम्झन लायक कुरा के छ त? अब उनीहरूले भन्लान् हामीले गणतन्त्र ल्यायौँ, बोल्न पाउने अधिकार ल्यायौँ, तर उनीहरूले बोल्न पाउने अधिकारका निम्ति लडेको कुरा त्यो त उनीहरू मात्रै बोल्न पाउने रहेछ नि त। त्यो भनेको उनीहरूले गोली पनि हान्न पाउनु पर्ने, उनीहरूका छोरीहरू अथवा उनीहरूका पार्टीका नेताहरू करोडपति बन्नुपर्ने। आज अस्ति मात्रै मैले एउटा भिडियो हेरिरहेको थिएँ, हिजो जनयुद्धमा गोली लागेकी घाइते एकजना योद्धा सिंहदरबारभित्र छिर्न नपाएर बाहिर रोइकराई गरेर बसिरहेकी थिइन्। आज गाउँ गाउँमा जानुभयो भने शहीदका छोराछोरीहरू त्यो बेलाका जो मरे होइन, त्यो बेला त मान्छे परिवर्तन हुन्छ क्या हो भनेर साथ दिनेनन्, जस्तो अहिले नयाँ नयाँ पार्टीहरूलाई, नयाँ मेयरहरूलाई, नयाँ सांसदहरूलाई धेरै जनताले साथ दिइराख्नु भएको छ। जनताको त दोष हुन्न नि त, जनताले त गर्छ नि क्या हो भन्ने आशा राख्ने हो।
आखिरमा जनता सधैँ भ्रमितै हुनुपर्ने रहेछ होइन?
ती मान्छेहरू गाउँ गाउँमा नेता सही हुनु पर्यो नि त, जनतालाई भ्रमित किन बनाउने? ती मान्छेहरू गाउँ गाउँमा रोइरहेका छन्, आज उनीहरू करोडौँको जिन्दगी बाँचिरहेका छन्। त्यसकारण हिजो युद्ध सञ्चालन गरिरहेका प्रचण्ड आज स्खलित भएर, क्षयीकरण भएर, खिएर एमाले काङ्ग्रेसभन्दा पनि तल झरेर छविलाल दाहाल भइसक्यो क्या। अब अहिले उनले के हो भने आफ्नो लुटको साम्राज्य चलाउनका निम्ति, आफ्नो भ्रष्टाचार लुकाउनका निम्ति, सुनकाण्ड लुकाउनका निम्ति, खरबौँ एनसेलका प्रकरण लुकाउनका निम्ति अब उनले चाहिँ विभिन्न ठाउँमा निषेधाज्ञा जारी गर्ने अनि युवालाई गोली हान्न थाले उनी।
होइन, सरकारले यसो भन्छ के हेमराजजी, हामीले देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि केही ठाउँमा अलिकति हिंसात्मक हुन्छ कि भनेर सरकारले चाहिँ सचेत भएको मात्रै हो, निषेध गरेको होइन।
किन
अरू ठाउँ तोकिदिएको छौँ हामीले, माइती घरमै किन उफ्रिनु पर्यो, तिनकुनेमा उफ्रिन भन्छ सरकार।
माइती घरमा सुन्नुहोस् न, माइती घरमा किन नजाने? के छ त्यहाँ? त्यहाँनिर संसद भवन छ कि, त्यहाँनिर राष्ट्रपति कार्यालय छ कि, वा त्यहाँनिर कसैको घर छ कि उहाँहरूको? किन डराइरहेको? एउटा कुरा। सेकेन्ड कुरा, हिंसात्मक हुन्छ कि भनेर भन्यो भन्नु पनि हिंसा त सरकारले मचाइरहेछ। बन्दुक कोसँग छ भन्नुहोस् त? वैधानिक लाइसेन्स प्राप्त बन्दुक कोसँग छ?
सरकारसँग छ।
सरकारसँग छ। संविधान कोसँग छ? सरकारसँग छ। 1 लाख हाराहारीमा पुलिस आर्मीकोसँग छ? सरकारसँग छ। देशको कानुनकोसँग छ? सरकारसँग छ। पैसाकोसँग छ? सरकारसँग छ। बुटकोसँग छ? सरकारसँग छ। लाठीकोसँग छ? सरकारसँग छ। गोली हान्ने आदेश दिनेको सरकार। हिंसा कसले मचाइरहेको छ? हिंसा त उनीहरूले मचाइरहेको छ। प्रत्येक दिन विदेशबाट हिंसा मचाएर रेमिटेन्स पठाउने युवाहरूको रगतले लतपतिएको लास नेपाल आइरहेको छ। हिंसा सरकारले मचाइरहेको छैन। रोजगारी माग्ने युवाहरूको छातीमा गोली सरकारले हानिरहेको छ। हिंसा उसले मचाइरहेको छैन। माइतीघर मण्डलामा प्लेकार्ड लिएर उभिने युवाहरूलाई लात्ताले हानेर, बुटले हानेर, भ्यानमा कोचेर हिरासत सरकारले लिइरहेको छ। हिंसा कसले मचाइरहेको छ? हिजो धनयुद्ध, अब त हो त्यो बेलाका शहीदहरू, त्यो बेलाका युद्ध लड्नेहरूप्रति मेरो सम्मान छ, किनकि जसरी अहिले परिवर्तनका पक्षमा मान्छेले भोट हाले त्यो बेला पनि यिनीहरूले गर्छन् कि भनेर मान्छेले साथ दिएका थिए। तर त्यो जनयुद्ध नभएर प्रचण्डहरूका निम्ति त त्यो धनयुद्ध रहेछ। अब काङ्ग्रेस र एमालेको कुरा छोडिदिउँ, हामीले यो देशको प्रधानमन्त्रीसँग अहिले कुरा गर्ने हो नि। त्यसकारण हिंसा, धनयुद्ध नामक हिंसा मचाएर आएका उनले अहिले पनि हिंसा मचाइरहेका छन्। होइन भने त युवालाई रोजगारी दिनु पर्थ्यो, युवाको आवाज सुनिनु पर्थ्यो। बोलिस् कि तँ गइस्, तँ बोल्दै नबोल, तैँले बोलेको कुरा मेरो अग्नेस्टमा हुनु भएन, कि त उनीहरूको पक्षमा हुनु पर्यो, ठिक छ भन्नु पर्यो, राम्रो छ भनिदिनु पर्यो, भ्रष्टाचार छैन, यो देशमा सुशासन छ, ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टमा 1 नम्बरमा छ, हामी धनी छौँ, हामी खुसी छौँ, होइन, हाम्रो पर क्यापिटा इन्कम 50,000 छ, हाम्रा नेता
हाम्रा जनताहरू चाहिँ रसियामा चाहिँ युक्रेनका लागि लड्दै छैनन्
हो सुन्नुहोस् न, हो हाम्रा नेताहरू रसिया, जनताहरू रसियामा मरेका छैनन्, विपिन जोशीहरू इजरायलमा हराएका छैनन्, हाम्रा खाडीबाट लास आउँदैन, हामी त खुसी छौँ, हामी त यसम्यान हौँ, हजुर यहाँ ठिक छ, राम्रो छ, तपाईँहरूले हामीलाई स्वर्ग बनाइदिनु भएको छ भन्ने हो भने त्यो गणतन्त्र भयो उनीहरूका अलिकति, उनीहरूले ल्याएको ठिक छ भन्ने भयो। होइन, हामीलाई रोजगारी चाहियो, भ्रष्टाचार हुनु हुँदैन, विकास चाहियो, रोड चाहियो, बाटो चाहियो, बिजुली चाहियो, पुल चाहियो, अस्पताल चाहियो भन्यो कि अह नबोल है, चुप लाग, अराजक, तँ त अराजक भइस्, अराजकता मच्याउने तैँले, हाम्रो प्रधानमन्त्रीमाथि प्रश्न उठाउने तैँले, यत्रो जनयुद्ध लडेको, महान जनयुद्ध लडेको, गणतन्त्र ल्याएको मान्छेको विरुद्धमा बोल्ने तिमीहरू, सुप्रिम कमान्डर पिपुल लिबरेसन आर्मीका प्रमुखका विरुद्धमा बोल्ने तिमीहरू,
सुप्रिमोको विरुद्ध।
त्यो साथीहरूले त हाम्रा फोटा तानेर विरोध गर्दै बसिरहेछन् कि माओवादीको साथीहरूले।
होइन, जस्तो क्या हेमराजजी तपाईँले यति भन्दै गर्दा एकै वर्षमा सरकारले जुन जनताको यत्रो लामो समयसँगको अपेक्षालाई त पुरा गर्न सक्दैन,
मर्निङ सोज the days हुन्छ क्या।
तर हामी केही चुकेका चाहिँ छौँ। तर पनि हेमराज थापाहरू जस्ताले धमिलो पानीमा माछा मार्ने चाहिँ प्रयास गर्दैछन्, समाजलाई अराजकतातिर धकाल्दैछन् भन्छ क्या सरकार।
सुन्नुहोस् न, अब सुन्नुहोस्, धमिलो पानीमा माछा मारेर मैले माछा खानै छैन, मैले म प्रधानमन्त्री हुन्छु भनेको छु र मैले त्यो भनेको भए पो भन्नु, मैले गद्दी ताकेको छु र। त्यो राणाकालमा गद्दी ताक्ने भनेर मृत्युदण्ड दिने अथवा देश निकाला गर्ने, चार भन्ज्याङ कटाउने चलन थियो नि। गद्दी ताक्या हो र प्रचण्डलाई हटाएर म प्रधानमन्त्री बन्न लागेको हो र भने क्या? मलाई सांसद बनाइदिनुहोस् भने हो र मलाई चाहिँ मन्त्री बनाइदिनुहोस् भनेको हो र धमिलो पानीमा माछा मार्नलाई? हामीले त जे हो त्यो भनेको हो नि। अब युवालाई गोली हानेर मारेको छ होइन, युवालाई मच्छरले टोकेर मर्यो भन्नु त। अब एनसिएलको चाहिँ खरबौँ रुपियाँ भ्रष्टाचार भइरहेछ होइन हजुर, यहाँ त ठिक भइरहेको छ भन्नु त। अब युवाहरू रसियामा, युक्रेनमा, नेपालमा सम्भावना नदेखेर त्यहाँ लडाइँ लड्न गइरहेछन् होइन, त्यहाँ चाहिँ त्यहाँका चाहिँ राष्ट्रपति बनेका छन् नेपाली युवा भन्नु त। अब इजरायलमा बेपत्ता छन् विपिन जोशी होइन, कञ्चनपुर गएर बसेका छन् भन्नु त। प्रत्येक दिन युवाहरू देश छोडेर गइरहेका छन् यो देशमा
देश छोड्नका लागि गोली खान तयार छ युवा,
मर्नका निम्ति भन्नु न। रसियाको युद्धमा गयो भने मर्ने फिक्स हो भन्ने थाहा छ नि त युवालाई।
फ्रन्ट लाइनमा बसेर गोली खानुपर्छ हप्ता दिनको तालिममा हो।
फ्रन्ट लाइनमा गऱ्यो भने गोली खाने हो भन्ने थाहा छ, पहिलो कुरा। दोस्रो कुरा, त मऱ्यो भने 1 करोड दिने हो पनि भने रहेछ। म अब सुन्नुहोस् न, कुरा के भयो भने म मरे पनि ठिक छ, मेरो परिवारलाई 1 करोड आउँछ भनेर युवाहरू त्यहाँ गइरहेका छन् जानी जानी।
परिवारलाई पिआर सहित छ त,
भनाइको मतलब किनकि यो देशमा सम्भावना छैन।
कमसेकम परिवार त बाँचो।
गाउँ गाउँमा यिनीहरूले राजनीतिक दल खोलेर वडा अध्यक्ष बनाएर, मेयर बनाएर, ठेकापट्टा लिएर राजनीतिक दलका कार्यकर्ता साँडे जस्ता भए, भिआइपी जिन्दगी बाँच्न थाले, गरिब युवालाई नटेर्ने भए। अब युवाहरूले पनि आफ्नो राम्रो बनाउनु पर्यो, परिवार त राम्रो बनाउनु पर्यो, बच्चा त पढाउनु पर्यो, उपचार त गर्नु पर्यो नि। त्यो गर्ने के विदेश गएर गर्ने, बुझ्नु भएन? विदेश गएर गर्ने हो नि त त्यो कुरा त। अब युवाहरू विदेश जान बाध्य छन् हेर्नुहोस्।
ल ठिक छ, यति हुँदै गर्दाखेरि पनि अनि तपाईँहरू प्रधानमन्त्रीकै टाउकाको मूल्य तोकिदिने,
अनि उनले हाम्रा युवा चाहिँ मार्दै ड्याङ्ग ड्याङ्ग गोली हान्दै मार्दै अनि 10 लाख तोकिदिने होइन, मार्ने। तपाईँ हेर्नुहोस् न कहाँ मार्यो, सर्लाहीमा। न सर्लाहीमा तपाईँको चाहिँ नि कुनै संसदको घर छ होला अथवा त्यो घर घेर्न गए, न प्रधानमन्त्री कार्यालय घेर्न गए, न निषेधित क्षेत्र तोड्यो। गोली कहाँ हान्यो भने ललितपुरमा। न त्यो निषेध त्यहाँ लखेट्न पनि सकिन्थ्यो नि। ग्वारको चोकबाट यतापट्टि लखेट्ने हो भने कोटेश्वर हुँदै भक्तपुरसम्म लखेट्न सकिन्छ। एउटा हुन्छ नि मान्छे मार्ने, अनि मान्छे मारेर चाहिँ 10 लाख दिन्छु भन्ने, केस मिलाउँ भन्ने। अनि यसो भनाइको मतलब ल अब यो देशका हरेक जनताहरू तिमीहरूप्रति रुष्ट छन्, रुष्ट छन् नि त उनीहरूप्रति। तिमीहरूलाई मार्छौँ, तिमीहरूलाई पनि 10 लाख दिन्छौँ, 10 होइन प्रधानमन्त्री हौ अथवा नेता हौ भने 20 दिन्छौँ, तिमीहरू मर्न तयार छौ त भनेको हो नि त, हामीले प्रश्न गरेको हो नि होइन। यो देशमा 3 करोड नेपाली मध्ये प्रधानमन्त्रीको पनि उत्तिकै हो ज्यानको मूल्य, हाम्रो पनि उत्तिकै हो क्या। उनीहरूको घर परिवारको मान्छेलाई समस्या हुँदा, बिरामी हुँदा, मान्छे मर्दा उनीहरूलाई नि पीडा हुन्छ, हाम्रो घर परिवारको युवाको घर परिवारलाई नि पीडा हुन्छ। अनि सोझा बेरोजगार गरिब युवाहरूलाई ड्याङ्ग गोली हानी ठ्याक्कै मार्ने, 10 लाख रुपियाँ रेडी गर्ने। त्यसो हो भने हामी पनि पैसा रेडी गर्छौँ भनेको हो क्या हामीले। हामी पनि के रेडी गर्छौँ भने पैसा उठाउँछौँ, पैसा उठाउन सुरु गर्छौँ, पैसा जम्मा गर्छौँ, नेता मार्छौँ, पैसा दिन्छौँ भने हो नि त। उनीहरूले दिनु पऱ्यो नि, उनको छोराछोरी मार्न दिनु पऱ्यो, हामी दिन्छौँ उनीहरूलाई 10 लाख। त्यो उनीहरूलाई स्वीकार्य छ त? लोकतन्त्रमा त्यो स्वीकार्य छ? अनि यो प्रश्न हामीले गरेको हो। अथवा टाउकाको मूल्य तोकिन्छ हेर्नुहोस् होइन, उनले हाम्रा युवाको मूल्य 10 लाख तोक्ने हो भने हामी पनि उनीहरूको टाउकाको मूल्य तोक्छौँ।
जस्तो प्रचण्डलाई आतङ्ककारी भनेर तत्कालीन सरकारले त 50 लाख तोकेको थियो, अहिले प्रधानमन्त्रीको जम्मा भ्यालु तपाईँहरूले 20 लाखमा खुम्चाइदिनु भयो।
कामै के छ भने क्या, के गरेर देश लुट्ने बाहेक के गरेको छ, ठग्ने बाहेक के गरेको छ? प्रधानमन्त्री बन्ने भनेकै अब कति कमाउने, को को मान्छेलाई मन्त्री बनाउने, कहाँ कहाँ मान्छे आफ्ना सेटल गर्नलाई हो नि। अरू केही गरेको छ भने यो गर्यो भन्नुहोस् ल। तपाईँ पत्रकार मान्छे, तपाईँले पत्ता लगाउनु भएको होला, सम्झिन लायक, ओहो पछिल्लो एक वर्ष पनि बितिसक्यो होइन, यो गर्यो प्रधानमन्त्रीले, ल भन्नुहोस् न तपाईँ केही गरेको छ?
एयरपोर्टबाट त्यत्रो सुन समायो,
अनि को त समातियो ल, को समातियो भन्नुहोस् त, ल भन्नुहोस् न तपाईँ मलाई भन्नुहोस् न, समातियो को? भरिया, भरिया समातियो।
छानबिनको दायरामा त ल्याएको छ नि सरकारले,
कति वर्षमा छानबिन गर्ने, कति 100 वर्ष लगाउने हो कि कहिले ल्याउने हो? जब उनका मान्छेहरूको नाम जोडियो होइन, उनका मान्छेहरूको टेलिफोन सम्पर्क जोडियो, त्यो केसै कोल्याप्स गर्यो, छानबिनै गरेन। उनका पार्टीका नेताको नाम आएको थियो त छानबिन गर्यो। भुटानी शरणार्थी प्रकरणमा आर्जोहरूको नाम प्रख्यात रूपमा आयो,
त्यहाँ पनि सरकार चुक्यो।
छानबिन गर्यो। बालुवाटार जग्गा प्रकरणमा को समातियो? त्यही मिनबहादुर गुरुङहरूको बिचरा व्यापारीहरू समातिए। जग्गा किनेको हो उनीहरूले त, त्यो नीतिगत रूपमा बेच्न प्रेरित गर्ने मान्छेलाई समात्यो, त्यो मन्त्री परिषदको निर्णय गर्ने मान्छेलाई समात्यो। समात्यो भन्नु, एनसिएल प्रकरणमा को समातियो त? कहाँ पुग्यो त छानबिन भन्नुहोस् त? ल कहाँ पुगेको छ भन्नु पऱ्यो नि त। त्यो नाटक गरेर हुन्छ हो। त्यो बेला ठ्याक्कै समात्दाखेरि त हो कि क्या हो, गर्ने भयो क्या हो सरकारले भनेको थियौँ नि त। यो देशमा रोजगारी कति सिर्जना गर्यो, भ्रष्टाचारीहरूलाई कति कारबाही गर्यो, युवालाई विदेश जानबाट रोक्यो कि रोकेन, कृषिका क्षेत्रमा के काम गर्यो, औद्योगिक क्षेत्रमा के काम गर्यो, इन्फ्रास्ट्रक्चरको क्षेत्रमा के काम गर्यो, हामीले त त्यो हेर्ने हो नि। एक वर्षमा सांसद एउटा पनि नियम पारित भएन, नीति बनेन क्या संसदमा, एउटा बन्यो क्या।
एउटा भन्यो, एउटा विधेयक भन्यो हो,
एक वर्षमा एउटा विधेयक बन्छ भन्यो अनि खुसी हुने त हामीले, नेपाली जनताले खुसी हुनुपर्ने। वर्षमा एक वर्ष सांसद चलाएर तलब खाएर भत्ता खाएर सबै कुरा आफू हसुरेर होइन 83 करोड खर्च गरेर एउटा विधेयक पारित गर्छन्।
83 करोड खर्च गरेर एउटा विधेयक पारित गर्यो हो।